अल्ट्रासाउन्ड गरेपछि फ्याटी लिभर हुने, कलेजो सुनिएको छ कि छैन त्यो चाहिँ चाँडै डिटेक्ट हुन्छ, त्यो प्रविधि भयो। अर्को कुरो चाहिँ अब पहिला हाम्रो देश चाहिँ कृषि प्रधान देश थियो, यातायातको राम्रो सुविधा थिएन, हिँडडुल चाहिँ बढी हुने, एक्सर्साइज बढी हुन्थ्यो, अनि खानेकुराहरू पनि फाइबर होइन, अनि त्यहाँबाट चाहिँ अनि हामीले चाहिँ गाउँघरतिर जे पाइन्थ्यो त्यही चिज खाइन्थ्यो। तर अहिले चाहिँ त्यस्तो छैन, प्रिपेयर्ड फुडहरू खाने, जङ्क फुडहरू खाने, एक्सर्साइज कमहरू गर्ने कारणले चाहिँ फ्याटी लिभरहरू, कलेजोमा चिल्लोको पानहरू बढ्ने रोग चाहिँ अहिले यही कारणले बढ्दै गएको छ। हो, अस्वस्थकर खानाको र अल्कोहल अनि मुख्य कुरा अनि औषधिहरू चाहिँ डक्टरलाई देखाउँदै नदेखाइकन खाइदिने, मेडिकलमा किनेर खाइदिने, अर्कोले यो रोग लाएर यो यस्तो औषधि खाएर ठिक भयो त म पनि खान्छु भनेर खाइदिने, यो कारणले नि कलेजोलाई हानि गर्छ होइन। मेरो चाहिँ के छ भने कलेजो स्वस्थ राख्नको लागि 4-5वटा कुरा म सधैँ भन्ने गर्छु। एउटा अल्कोहल नखाने, अर्को कुरो वेट बढ्न नदिने, अनि आयुर्वेद जडीबुटी दुखाइ कम गर्ने औषधिहरू नखाने र खान पऱ्यो भने डाक्टरको सल्लाह लिएर मात्रै खाने, र यदि कलेजोको केही रोग लागेको शङ्का भयो भने एउटा भिडियो एक्सरे, एउटा एलएफटी गर्ने र चाहिँ त्यसमा केही नराम्रो आयो भने चाहिँ कलेजोको डक्टरसँग सम्पर्क राख्ने। अनि यति मात्रै गर्न थाहा सकियो भने पनि कलेजो चाहिँ धेरै जस्तो कलेजो चाहिँ स्वस्थ रहन्छ।